2.5 वर्ष भयो। अनि विदेश विदेश चलिरहेको छ सबजनाको ट्रेन नै। ट्रेनमा आज मेरो साथी पनि पर्यो। कि अब टक्क ऋण सिन अब टाइपको होइन, अब ऋण छ भन्दैमा नआत्तिनु हुन्छ त, मान्छेको छोरा मान्छेको ऋण हुन्छ। दुई दिन त भोकै भोकै अनि स्ट्रगल पनि गर्नु परेको हुन्छ। टिकट नै देखाएपछि त र साथीभाइहरू टाढा टाढा क्या गइसकेपछि चाहिँ अब चिन्ता नलिनु, ऋण हुन्छ। अब ऋण छ भन्दैमा अब घर सर मम्मी हामी तिरिहाल्छौँ नि टाइपको कुराहरू फोन गरेर गर। सो हेलो नमस्ते everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ नयाँ भिडियोमा। अनि आज चाहिँ भोलि एकदम धेरै पनौती लागिरहेछ। पनौती पनि कस्तो पनौती भन्दाखेरि अब निस्किन्छु भन्दा यस्तो पानी परिरहेछ क्या अब। ल अहिले चाहिँ हामी अहिले छौँ, अब तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला भ्लग कस्तो रूपमा बन्दैछ भन्ने कुरा। अनि अहिलेसम्म हामी हाम्रो अन्टीको सुन्दर सानो हाउस कटेजमा, अनि त्यही पनि यहाँ धेरै धेरै कुराहरू पाइन्छ। अनि एउटा खुसीको कुरा छ के भन्दाखेरि मेरो जुम लेन्स चाहिँ भन्यो है, लो जुम यस्तो मेरो 15सम्म हुन्थ्यो होइन, दामी चन्द्रमा खिच्नु पऱ्यो नि होइन। अहिले चाहिँ जम्मा 3 हुन्थ्यो, यसरी गर्दाखेरि 0.5देखि के बिग्रिएको थियो क्यामेरा सेटिङ, अनि त्यो चाहिँ मैले बनाएँ। सो एकदम धेरै पनौती छ। अघि स्कुलमा चहल पहल दिन्छु भन्दाखेरि फेरि यहाँ खुट्टाको त्यो जोर्नी नै क्र्याक क्रुक भएछ क्या, अनि त्यो पनि फेरि दुखिरहेछ। अनि आन्टी अब त्यही हो, उहाँलाई त जाडो लागेको अरे। अनि म निस्किन्छु भन्दा त्यस्तो पनौती क्या अब हेर्नु न। सो त्यही नै हो, अब अघि यस्तो खुट्टा भएको छ, हिँड्न नसक्ने अवस्था छ। अनि त्यही हो, आज अब उता जाँदैछौँ हामीहरू, अब के कतिको हुन्छ उता गएर दिवस। आज तपाईँहरूलाई खासै हँसाउन सक्दैन होला। सो त्यही नै हो, हेर्दै गर्नु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला है त। उसको नाम हो भूपेन्द्र खत्री, यानि कि मेरो साथी। लगभग करिब करिब चिनजानी भइसकेको हाम्रो 2.5 वर्ष भइसक्यो हाम्रो चिनजानी भएको। र उसको बारेमा भन्नुपर्दा हामी सँगै सँगै पढेको एउटा साथी थियो। चिनजानी भइसकेको 2.5 वर्ष भइसकेपछि आजभोलि ट्रेन पनि विदेश विदेश चलिरहेको छ, सबजनाको ट्रेन नै विदेश जाने होइन। त्यो ट्रेनमा आज मेरो साथी पनि पर्यो। Let's see, हेर्नुहोस् के हुन्छ है त ट्रेनमा। अनि ल अब पानी एकदम परेको छ, बेमौसमी छ क्या साथी, हेर न यस्तो भिजेर। ठिक छ नि अरू त? ल अरू कुरा अब बादमै।
बादमा।
ल है त हामी छौँ ठ्याक्क, अब मनसुन टाइम छ, पानी परिरहेको छ, हामी चाहिँ ठ्याक्कै चौतारीमा है।
एकदम।
के छ त अनि दोस्त?
आउनु
धेरै पछि हामी त है, धेरै पछि।
त्यही त, कस्तो मलाई त होइन कसम के आज यिनलाई भेटे कस्तो अर्कै लाग्यो कि होइन, धेरै महिना पछाडि भनौँ न त, धेरै महिना पछि भेट भयो नि त।
धेरै महिनापछि नि, धेरै महिनापछि। अनि
त्यही हो, कसले बिर्स्या खासमा त्यो म भन्नै सकिरहेको छैन कि।
समयले समयले बिर्स्यो नि हामीलाई त, समयले बिर्स्यो यता।
समयले बिर्स्यो कि।
अब त्यही हो, धेरै पछि भेट भएको छ। आज त इमोसनलै हुन्छ होला है, सायद इमोसनल हुन्छ होला। अनि यता हाम्रो पानी पनि आइसकेको छ। हस् गराइदिनु न, हजुरलाई क्यामेरामा आउन छैन भने म लिँदैन होइन र। ल अहिले चाहिँ हामी कहाँ छौँ यो मित्र?
चौतारी।
यता ऊ कफी ऊ बन्दैन, चिया बन्दैन, चियाहरू चिया बन्छ, चिया पनि ल्याइदिनु नि दुई कप।
चिया लिनु।
है हुन्छ हजुर हजुर। अब के गर्ने त, खानु पर्यो होइन र।
बल्ल बल्ल हुन्छ।
करोड जाने भयो, मिल्ती पो भन्छ त फेरि। ल त्यही हो। अनि यस्तो फेरि यहाँ रहेछ क्यामेरा, फेरि त्यसमा बसालौँ भयो क्या है। यो पनि छ, हामी त दामी देखिन्छ। सो हेलो एन्ड नमस्ते एभ्रिवान है। हाम्रो चाहिँ अब साथी आज हाम्रो साथमा छन् साथी। अवसर नमिले पनि मिलाउनु पर्छ कति कुराहरूमा। अनि त्यसपछि भेटै भएको थिएन होइन। अनि यताउता गर्दाखेरि अब उनी उनको काममा व्यस्त।
मेरो काम चाहिँ केही होइन, लखन पार्क केटी जिस्काउनेमा व्यस्त होइन, त्यही हो। तर उनले एकदम होइन, त्यही हो कि म आफै त्यही हो नि त, म मिस गरे पनि नबोल्न पाए पनि माया चाहिँ धेरै थियो।
मिस गरेको थिएँ मैले, अनि साथी एकचोटि यसो भिसा आइसक्यो भन्दा सुन्दाखेरि मलाई चाहिँ क्या भनौँ, ह्याप्पी न्युज भनौँ कि स्याड न्युज भनौँ कि होइन, सरप्राइज भनौँ कि मलाई। कति छ आज त? अब दिन कति दिन छ यहाँ? एक हप्ता त होला। एक हप्ता।
समथिङ 10-15।
एक हप्ता। मलाई त सपना लागिरहेको कि साथी।
ठिकै म तिजको अघिल्लो दिन जान्छु, त्यही हो।
तिज भोलि छ नि आज होइन, दरखाने दिन उनी चाहिँ फ्लाइट। हाम्रो फेरि चाउमिन अगाडि आयो यार, कफी आउनु पर्ने होइन, एकछिन पछि खाउला। दिएको कति भयो, 2 वर्ष भइसक्यो समथिङ चिन जानु हुन लाग्छ, 2 वर्ष नै भयो। कहिले के अब जति उनी पनि जाँदैछन्, भोलि अरू जालान्, एक्लो हुँदैछु म चाहिँ नेपालमा है।
म मात्र छु कि क्या हो नेपालमा बस्नै पर्छ भन्ने त केटाहरू सबै पैसा कमाउनको लागि है, पैसा।
त्यस्तो होइन, साथीहरू पनि छन् त, साथीहरू पनि छन्। माया चाहिँ कहिले मारिँदैन, सबभन्दा अब ठुलो
दुखीको कुरा के हो भन्दाखेरि उनी चाहिँ अब जाँदैछन्, उनको भिसा
दुखीको कुरा यो होइन कि यिनीहरू म छुट्टिनु पर्दा, त्यही हो दुःख कुरा। यिनले भने नि त अब साथी अब फ्रेन्डसिपमा अब चाहिन्छ चाहिन्छ होइन।
दर्शकहरूले पनि मलाई कस्तो कुराहरू खोज्नु भएको छ, नयाँ नयाँ कुराहरू देखाउँदाखेरि मलाई टाइम भएन, तिमी पनि आफ्नो यात्रामा।
अनि यात्रा, मेरो यात्रा चाहिँ त्यही लखनपार, लखनपार हो ध्रुव लखन, उनको यात्रा फेरि जारी छ नि त, अनि निरन्तर क्रममा हिँडिरहेको
अनि अब दुःखी लाग्यो आज चाहिँ, अब उनको भिसा आइसक्यो। मलाई त 5-4 महिनापछि मेसेज आयो होइन, अनि सिधै साथी सरप्राइज भनौँ कि के भनौँ, साथीले होइन मलाई के दिन खोजेको हो यस्तो चाहिँ होइन, कडा आयो कि, आउन त आयो, कडा आयो होइन।
तर मैले पहिल्यै भनेको थिएँ अरे म नेपालमा चाहिँ बस्दिनँ भनेर भनेको थिएँ नलग्दासँग यताउति हिँड्ने बेला कि। अनि पछि खै के भयो के भयो कि हामी त एक्कासी अब हिँड्न छोड्यौँ कि बोल्न छोड्यौँ कि के हो के हो, अब यहीँ घोराइमा हुँदाखेरि नि अब नबोल्ने त्यस्तो भयो नि त।
नेपालमा बस्ने गरेन है, 11-12 गरेनन्।
12 थियो कि मेरो पनि।
12 त उनी अब बाध्यता होइन, बाध्यता पनि हो एउटा हिसाबले, बाध्यता पनि भन्नुपर्छ।
अब सङ्घर्ष
अब रहर त कसको हुन्छ र आफ्नो देश छोडेर जाने भनेर, उनको पनि छुट्टै रहर छ, रहर भन्नु छुट्टै बाध्यता भएर नै जानु लाग्यो सबै। अब विदेशिनु त कहाँ पर्छ र के थाहा, अब म पनि यसरी बोलिरहेको छु, मलाई पनि भोलिको दिनमा नेपाल टु भनेर यस्तो लेख्नुपर्ने हुन्छ कि होइन, अब त्यही त हो।
देखाएर।
त्यही भएर अब उनी चाहिँ अलिक छिटो चाहिँ निर्णय लिएछन्, अनि क्या दुखी लाग्यो मलाई चाहिँ। जस साथी भने मेरो ब्याचमा को उनी जाँदैछन्, तिनी एउटा पनि गएको छैन, मेरै ब्याचको मसँगै पढेको नि तिनी फेरि, अब उनी पनि मसँगै हो, तर उनले बिचमा ल्याङ्ग्वेजहरू पनि पढे, भएन भएन बाटै देखेनन् होला, त्यसपछि त अब त्यस्तो भयो है। अनि त्यही हो, बिचमा चाहिँ जस्तो भयो, एकदम धेरै फ्रेन्डसिप, राम्रो फ्रेन्डसिप भयो। अनि त्यही हो, धेरै कुराहरू छन्, दुःख त छ थन त, अब के गर्नु त?
होइन, दुःख पोखन त, म त दुःख सुन्न आएको, त्यही हो, सबले माया गरिदिनु होला होइन।
खाँदै कुरा गरौँ है। यो पनि आएको छ क्या नास्ता, नास्ता खाँदै गरौँ ल न यो खानेको। अब कसले देखाएको छ र टाइपको होइन।
मलाई त केही थाहा थिएन कि यताउति जान्छु भनेर, खै अब बाध्यता हो कि के हो होइन, अब कसैले नभनेर गएँ, अब त्यही हो सबभन्दा ठुलो कुरो।
अनि मलाई त 4 महिनापछि कल आयो होइन, अनि साथी अब जाँदैछु भनेपछि कहाँ भन्दाखेरि यहाँ भिसा आइसक्यो अरे। अब धेरै छैन, जम्मा 7 दिन हो। अब 7 दिन यो भ्लग पोस्ट गर्दाखेरि 2 दिन लागिहाल्छ, 2 दिन लागेपछि अनि त्यस 6-7 दिन मात्र 5-6 दिन मात्र बच्छ। त्यही हो, अब नेक्स्ट अब भेटेँ भने चाहिँ उनीहरूले लिएर आउँछु। जस धेरै माया थियो बिचमा, अब छुट्टिनु पर्यो।
होइन के अब त्यही हो नि त, अब के धेरै अब साथी एउटै गाउँ एउटै ठाउँ भनेपछि त भेट भइहाल्छ नि त।
हो, एकछिनपछि खानुपर्छ होला यो, कति करोडको फेरि, करोडको
छुट्टिन कसको बाध्यता हुन्छ र, सबले रमाउन मन लाग्छ, त्यही हो। जे भए पनि साथ सपोर्ट गर्नुला। अब म चाहिँ होइन नबोले पनि उसको भिडियो चाहिँ हेरिरहेको थिएँ, जहाँ जाँदाखेरि पनि हेरिरहेको थिएँ, त्यही हो। अब त त्यस्तै हो, तर माया चाहिँ मारेको थिएन। अर्जुनले चाहिँ अब दुःख गरेर गराउँछ नि त भिडियो, अब कोही कता कोही कता हिँड्ने मान्छे होइन, अब हामी त त्यही बस्ने हो, अब जानलाई यहाँ। अनि उसले एउटैमा निरन्तर प्रयास गरिरह नि त युट्युबमा, त्यही भएर यस्तो मान्छेले सपोर्टको जरुरत पनि हुन्छ, सबले माया गरिदिनु होला, त्यही त हो।
सब सपोर्टर हो क्या हाम्रो, भगवान रूपी दर्शक सबै हो। अनि सबै साथीभाइ राम्रो क्या, मेरो फेरि भिडियो सिडियो हेर्ने सबजना।
होइन, म कसम म झुटो बोले होइन नि, अब यत्रो 3 महिना बोलचाल भइन, म किन हेर्दा पनि त, अनि माया चाहिँ हुन्छ नि त, नबोले पनि ऊ दुःख गरेर भिडियो बनाउँछ, कता कता जान्छ होइन, अनि माया चाहिँ गरिदिनु पऱ्यो नि त। अनि म नकटाएर हेर्छु भिडियो पनि, एउटा नकटाएर हेर्छु। अनि हेरिसकेपछि त्यही हो, अब कमेन्ट भरि हान्न जान्दिनँ।
त्यही हो, त्यही त कि मैले भन्छु त, मलाई हेर्ने जति पनि हुनुहुन्छ, जति पनि साथीभाइ हुनुहुन्छ, दाजु दिदीबहिनी हुनुहुन्छ, साथीभाइहरू, अनि लगायत रेस्पेक्ट दिदी दादाहरू, अनि अग्रज व्यक्तिहरूले पनि हेर्नुहुन्छ हाम्रो भिडियो। अनि त्यही भएर नि जो जसले हेर्नुहुन्छ एकदम धेरै माया गरिदिनुहुन्छ क्या, अनि कमेन्टहरू गरिदिनुहुन्छ, लाइकहरू गरिदिनुहुन्छ, क्या खुसी लाग्छ त्यो देख्दा चाहिँ। सो त्यही हो, तपाईँहरूलाई सपोर्ट चाहिँ नछोड्नु होला। अनि हाम्रो एउटा सपोर्टर चाहिँ जाँदैछन्। यो जति हामी जति जति अब बढ्दै गयो होइन, जति जति उमेरहरू बढ्दै गयो, साथीभाइहरू टाढा टाढा क्या, अब कोही कता कोही कता टाइपको होइन। अनि त्यही हो, कोही कता कोही कता के अब केही छैन। पहिला पहिला अब धेरै हुन्थ्यो, अब हाई हाई के छ साथी भन्नेसम्म फुर्सद हुँदैन क्या। अब समय के साथी, अब कुनै बेला अब कति धेरै टाइम हुन्छ होइन, हामी हिँडौँ जाऊँ न त भन्दा आज भेट्दा पनि फोन गरेर प्लान बनाएर भेट्नुपर्छ क्या। अब त्यो छ अवस्था है। योभन्दा पनि एक वर्ष अगाडि हामी त्यत्तिकै क्या साथी भेटौँ न भनेर आज अहिले सल्लाह यहाँ आउन त यस्तो यता यस्तरी भेट्नुपर्छ क्या। अब चिन्ता नलिनु, घरको ऋण हुन्छ, छोरा मान्छेलाई ऋण लाग्छ, ऋण चाहिँ नलागोस्, ऋण लागे त केही भएन, नआत्तिनु। अब तिमीलाई पनि अब घरदेखि अब उताको ऋण सिन अब टाइपको होइन, अब ऋण छ भन्दैमा नआत्तिनु, ऋण छ हुन्छ त मान्छेको, छोरा मान्छेको ऋण हुन्छ। दिन पनि दिनहरू कस्ता कस्ता बित्छ क्या, कतिपय ठाउँहरूमा खाना पनि नखाएर होइन, अनि कति दिन त भोकै भोकै अनि स्ट्रगल पनि गर्नु परेको हुन्छ। अब सबैको नहोला, सबैको नहोला, तर अधिकांश मान्छेको हुन्छ क्या, छोरा मान्छेको। अनि हामी चाहिँ अब एउटा मिडल क्लास फ्यामिलीदेखि आएको मान्छे हो नि त। अनि समयले दिएका मिठो मिठो यादहरू, साथीभाइहरू होइन, धेरै कुराहरू दिन्छ समयले। अनि बिस्तारै फेरि लग्छ क्या समयले, फेरि अब छैन कि त्यो। त्यसपछि अब त्यही नै हो होइन, मैले भन्नुपर्दा त अब त्यही हो, दुःख छ एकदम धेरै। मसँगैको साथी पनि जाँदैछौ, घर सर मम्मी हामी तिरिहाल्छौँ नि टाइपको कुराहरू फोन गरेर गर। अब सकेसम्म त नजाऊ भन्थेँ मैले पहिलेसम्म होइन, तर अब चाहिँ नजाऊ भन्न कसरी सक्यो कि उसको आइसक्यो, अब जाँदैछ हो। डिप्रेसनमा त्यस्तो सोचेर डिप्रेसनमा पुग्यो होला फेरि।
तर अघिल्लो दिन गइहाल्छ नि।
म चाहिँ उता मम्मीहरूलाई पनि हेर्नु पऱ्यो, घर फ्यामिलीतिर पनि तिजको पनि देखाउनु पऱ्यो, तपाईँहरूलाई तिज पनि हेर्नुहुन्छ होइन, हाम्रो दर्शक श्रोताहरूलाई त सबलाई देखाउनु पऱ्यो नि त, भ्युवरहरूलाई।
तर पञ्चमी मेला हेर्नु लास्टै ठुलो रहर थियो, ठ्याक्कै तिजको अगाडि पऱ्यो। अनि त्यही हो, हल्का बाध्यताले भए पनि जानै पर्यो।
बाध्यता।
अलिकति पछाडि पऱ्यो, 4-5 दिन पछाडि पर्न सक्यो भने फेरि हेर्न पाइँदा, फेरि उहाँको के त्यो मसिना मेला देखिन पाइँदा, त्यही हो, नदेखिन पाए पनि माया चाहिँ हुन्छ नि त। अरू त के भन्नु होइन।
आऊ अब त बिहा गरेर गएको छैन, अर्को टाइप आउँदाखेरि बिहा पनि गर्नु पर्यो होइन।
यिनको बिहा चाहिँ खान आउने है म।
मेरो बिहा त थाहा होइन, तर सबै निम्तो छ है, छिटै निम्तो।
मेरो त त्यस्तै हो।
अहिले नि बिहा गऱ्यो भने अहिले चाहिँ गर्दैन फेरि।
यिनको भनेपछि छिटो भइहाल्छ, 1-2 वर्षभित्र भइहाल्छ। घरको जेठो छोरा हान्ने त जिम्मेवारी
जेठो छोरा, घरको जेठो छोरालाई यति धेरै जिम्मेवारी हुन्छ, यति धेरै जिम्मेवारी हुन्छ, त्यो त मलाई मात्र थाहा छ, अरूलाई पनि थाहा छ होला। यति धेरै जिम्मेवारी हुन्छ कि अब धेरै कुराहरू आफूभन्दा अगाडिको दिदी दाईहरू नहुँदाखेरि यो यो गर भने मम्मी बाबाहरू त्यति धेरै अब त्यति धेरै अब तब कसैले पो मम्मी ड्याडीहरू सबै अब शिक्षितहरू होइन, सबै कुराहरू बुझ्नेहरू पाउनुहुन्छ त। अब हामीले भनेको त मम्मी बाबाहरू त्यति धेरै अब शिक्षित हुनुहुँदैन, धेरै कुराहरू थाहा छैन नि त। हामीले त अब कमसेकम पढी लेखेको मान्छे भइसकेपछि मम्मी बाबाहरूलाई पनि सम्झाउन सक्नुपर्छ। मम्मी यो हो नि त मम्मी बाबा, यो हो बाबा मम्मी भन्ने टाइपको कुराहरू गर्दाखेरि धेरै कुराहरू झेल्नुपर्छ घरको जेठो छोरालाई चाहिँ। सो को को हुनुहुन्छ घरको जेठा छोरी, जेठी छोरी जेठा छोरा होइन, एकदम धेरै मिहिनेत गर्नुपर्छ, एकदम धेरै एकदम धेरै स्ट्रगल हुन्छ भनौँ न होइन। स्ट्रगल छैन तर स्ट्रगल देखिँदैन, तर एकदम धेरै नै हुन्छ। त्यही हो। माया, keep loving, keep loving, keep supporting भन्नै आउँदैन क्या। अनि त्यही हो, एकछिन हामी खाना खाएर गर्छौँ, हाम्रो यस्तो लगाइसक्यो है त। ल है त, ल ल ल ल, हाम्रो 18 मिनटको पो भएछ त। ल है ल। अहिले चाहिँ के हो फेरि, अब फेरि ब्रान्ड ब्रान्डको आउँछ कि फेरि यता हेर न।
खानुपर्छ।
के भने लास्ट कफी होला यिनीसँग है साथी, साथीसँगको लास्ट
आएपछि फेरि हुन्छ।
लास्ट कफी।
बाँच्नु पऱ्यो, त्यही हो नि त सबभन्दा।
बाँच्नु पऱ्यो, बाँच्नु पर्छ छोरा मान्छे भएर है। ल त्यही नै हो। अब हामीले के गरिदियो, पानी परेको परेछ, रेगुलर परेको परेछ गाइस, झुर छ पटुर छ यो लौडा लसुन जस्तो पानी पर्या परे पर्या परे। भिसा नै यहाँ टिकट है, टिकट नै देखाएपछि त गाइस देख्न सक्नुहुन्छ, आयो नि होइन, आयो यार आयो। ल त्यही नै हो भिसा, अब ए भिसा है टिकट हो यो त, यो टिकट नाम अब तपाईँले पठाउनु भने यो त भूपेन्द्र कता छ नाम, नाम कता छ कहाँनिर? अरे मिस्टर भूपेन्द्र खत्री रे, देख्नुभयो नि मिस्टर भूपेन्द्र खत्री। अब यस्तरी आइसकेको छ फेरि यहाँ फेरि काठमाडौँको रहेछ। त्यही हो गाइज। अनि अहिले हामी बसिरहेको छौँ, मैले हाम्रो यहाँ समय भइसकेको छ, कति भएको छ यहाँ फेरि यो घडीको फेरि यहाँ 1-2 बज्न आँटिसकेको रहेछ। अनि त्यही हो, म त अघिसम्म त पट्यारै लगाइराखेँ, सपना जस्तो लागेको थियो। अनि यो देखेपछि लास्टै भयो। सो त्यही हो साथी, अब है।
त्यही हो, माया देखाइदिनु पऱ्यो सबैले होइन, जो जहाँ भए पनि त्यही हो नि त।
नरो है, नरो, रुनु भएन।
रुनु भएन।
तिमी त रोइहाल्छौ सेन्टी मान्छे है। ल त्यही नि हो, इन्जोय इन्जोय लौडा लौ। Guys, this is the next day. अनि मुख धुन्छु अनि त्यसपछि कुरा गरौँ। त्यही हो गाइस, जिन्दगी लौडा लसुन छ। पानी गयो फेरि, कस्तो। त्यही हो, भ्लग यसो हेर्नु होला। अनि त्यही नै हो, हिजो त्यस्तो भयो, अब जाँदैछन् साथी चाहिँ, नराम्रो लाग्यो त्यो सुन्दा चाहिँ। सो त्यही नै हो, धेरै कुराहरू अब छन्, पानी परेर लौडा लसुन बनाइदिन्छ फेरि। यता फुल चाहिँ दामी फुलेको छ है। अनि त्यही हो, अनि ब्याड लक चलिरहेको छ, तपाईँहरूलाई नयाँ नयाँ कुराहरू देखाउने हामी प्रयास गर्दैछौँ। सो त्यही नै हो, माया गरिदिनुलाई त्यो भ्लगलाई कति माया गर्नुहुन्छ, इन्टरटेनमेन्ट भ्लग त छैन, स्याड भ्लगलाई चाहिँ कति माया गर्नुहुन्छ यसपछि थाहा हुन्छ। So let's see, keep supporting, keep loving. त्यही हो है त।